सालारीमान भनेको कम्पनीमा काम गर्ने कम्पनी वर्करहरू जसले मन्थली स्यालेरी लिएर कम्पनीको लागि काम गर्छ, त्यसलाई चाहिँ स्यालेरीम्यान भनिन्छ। अर्को छ कोतोबा। कोतोबा यो भनेको त तपाईँलाई थाहा नै होला, वर्ड्स, कुनै पनि शब्द। अर्को छ बुक्का। बुक्का भनेको कुनै पनि चिजको प्राइसलाई बुक्का भनिन्छ, बुक्का। किमोनो जापानिज कल्चरल ड्रेस, यो एकदम परम्परागत लुगा हो जापानिजहरूको, स्पेसल ओकेजनमा मात्रै लगाउँछन् यिनीहरूले पनि, त्यति धेरै लगाउँदैनन् किमोनो। भिजा, भिजा त तपाईँलाई थाहा भइहाल्यो, भिजा भिजा नै हो, काताकानामा युज भएको मात्रै हो। हाजिमे, हाजिमे भनेको स्टार्ट गर्नु, कुनै पनि कुरालाई सुरु गर्नुलाई हाजिमे। अर्को छ ओवारी, त्यसको अपोजिट, हाजिमेको अपोजिट ओवारी, इन्ड, समाप्त गर्नु। त्यस्तै छ कोच्ची। कोच्ची यो त मैले तपाईँहरूलाई सुरुको एपिसोडमा कति एक्सप्लेन गरेँ। कोच्ची भनेको this side, यतापट्टि भन्न खोजेको, यो यतातिर भन्न खोजेको। सोच्ची भनेको that side, त्यतातिर, त्यता भन्न खोजेको। आच्ची भनेको चाहिँ ओभर there, त्यहाँ अलिक टाढा। कोच्ची पनि होइन, सोच्ची पनि होइन, आच्ची अलिक टाढा भनेको चाहिँ अझै टाढालाई आच्ची भन्छ। त्यस्तै अर्को छ दोच्ची भन्दा कहाँ।